आगामी फागुन 21 मा गर्ने भनिएको प्रतिनिधि सभा निर्वाचनका लागि निर्वाचन आयोगले तयारी तीव्र पारिरहेको छ। सरकारले पनि निर्वाचन आयोगसँग छलफल र तयारीलाई जोड दिइरहेका बेला प्रधानमन्त्री सुशीला कार्कीले बुधबार पनि निर्वाचन आयोगका पदाधिकारीसँग छलफल गरिन्। छलफलको क्रममा निर्वाचनको तयारी, मतदाता नामावली सङ्कलन लगायतका विषयमा कुराकानी भयो। आयोगसँगको छलफलको क्रममा समेत प्रधानमन्त्री कार्कीले दलबाट सहयोगको अपेक्षा गरेको बताइएको छ।
प्रधानमन्त्रीज्यू र निर्वाचन आयोगका पदाधिकारीज्यूहरूको बिचमा यो आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचन र राष्ट्रिय सभा सदस्य निर्वाचनलाई स्वच्छ, निष्पक्ष, भयरहित वातावरणमा सम्पन्न गर्ने विषयमा खास गरी पछिल्लोचोटि मतदाता नामावलीमा नाम दर्ताको हालसम्मको प्रगति र यसलाई चाहिँ सफल बनाउनलाई गर्नुपर्ने कामहरू लगायतका विषयमा सघन छलफल भएको छ। यो विषयमा आयोगले हालसम्म सम्पादन गरेका कामको बारेमा सामान्य प्रधानमन्त्रीज्यूलाई जानकारी गराएको छ भने सामान्य प्रधानमन्त्रीज्यूले पनि तोकिएको समयमा निर्वाचन सम्पन्न गर्नको लागि सबैको सहयोग प्राप्त हुने कुरा राख्दै आजको छलफल एउटा महत्त्वपूर्ण छलफलको रूपमा सकिएको छ।
निर्वाचन आयोगले निर्वाचनको तयारीलाई जोड दिए पनि दलहरूमा निर्वाचन हुने नहुनेमा शङ्का भने देखिन्छ। यही परिवेशमा निर्वाचन आयोगले दलका प्रतिनिधिहरूसँग छलफल समेत गरेको छ। निर्वाचन आयोगले दलहरूलाई निर्वाचनमा सहभागी गराउने अधिकतम प्रयास गरिरहेको छ। आयोगका प्रवक्ता समेत यो छलफललाई यसरी नै लिनुपर्छ भनिरहेका छन्।
प्रतिनिधि सभा सदस्य निर्वाचनतर्फ पहिलो हुने निर्वाचित हुने प्रणाली र समानुपातिक प्रणालीतर्फको निर्वाचन कार्यक्रम आयोगले एउटा ड्राफ्ट तयार गरेको छ। त्यो विषयमा राजनीतिक दलहरूको सल्लाह सुझाव लिइसकेपछि त्यसलाई अन्तिम रूप दिएर कानुन बमोजिम त्यसलाई राजपत्रमा प्रकाशन गर्नुपर्ने हुन्छ। त्यसका लागि राजनीतिक दलको कुनै सुझाव प्रतिक्रिया भएमा उहाँहरूलाई जानकारी गराइएको छ र सुझाव लिने कामहरू भइरहेको छ। दोस्रो कुरा चाहिँ राष्ट्रिय सभाको निर्वाचन जुन माघ 11 गते सम्पन्न हुनेवाला छ।
तर निर्वाचनमा जान काङ्ग्रेस एमालेमा भने डर देखिएको छ। विशेष गरी नेकपा एमाले निर्वाचनमा जानै चाहिरहेको छैन।
सरकारले निर्वाचनको घोषणा गरेको छ फागुन 21 का लागि। के साँच्चै निर्वाचन हुँदैछ या निर्वाचन सम्बन्धी पार्टीको दृष्टिकोण के हो, केही कुराहरूमा यसमा निवेदन गर्न चाहन्छु। यति बेला देशको लोकतन्त्र सङ्कटमा छ, संविधान घाइते अवस्थामा छ, संविधानले नचिनेको, संविधानले स्वीकार नगर्ने खालको सरकार देशमा छ।
तर दल दर्ताको रफ्तार होस् वा अन्य विषय नै किन नहुन्, सबै काम दलहरूले गरिरहेका छन्। दल दर्ताको रफ्तारमा हिँडिरहेकाहरूले फागुन 21 को निर्वाचनलाई अनिवार्यता भन्ने गरेको देखिन्छ।
फागुन 21 गते कुनै पनि हालतमा निर्वाचन हुनैपर्छ। नेपालको संविधान यतिखेर ट्र्याकभन्दा बाहिर छ, त्यसलाई हामीले ट्र्याकमा फर्काएर ल्याउनु छ। लोकतन्त्रमा निर्वाचन बाहेक अर्को उपाय हुनै सक्दैन। अब त्यो निर्वाचनमा 35-40 वर्षदेखि एउटै अनुहारहरू सत्तामा म्युजिकल चेयरको रूपमा त्यो गेम खेलिरहेको अनुहारहरूलाई नेपाली जनतासँग एकताबद्ध भएर हामीले बिदा गर्नु छ।
माओवादी केन्द्रले एकतामा जाने निर्णय गरेपछि छुटिएको यो समूहले समेत निर्वाचनको विषयमा वकालत गरे पनि उनीहरूले औपचारिक रूपमा दल दर्ता प्रमाणपत्र प्राप्त गरिसकेका छैनन्। यता अन्य शक्तिबीच विभिन्न मोर्चाबन्दीदेखि अन्य किसिमका तयारी समेत देखिन्छन्। निर्वाचनको संशयका बीच आयोगले समेत मतदाता नामावली सङ्कलनलाई थप सहज बनाउँदै लगेको छ। आयोगले राष्ट्रिय परिचय पत्र प्राप्त गरेकोले बायोमेट्रिक दिन आयोगको कार्यालयमा जानु नपर्ने गरी व्यवस्था मिलाइसकेको छ।
निर्वाचन आयोगको आफ्नै प्रत्यक्ष निर्देशन नियन्त्रणमा हामीले मतदाता नामावली सङ्कलन गर्ने कानुन हो। यहाँहरूको मागलाई सकारात्मक व्याख्या गरेर सम्बोधन गर्न सकिन्छ कि भनेर हामीले कानुनको अन्तरकुन्तर खोज्दाखेरि अधिकार प्रत्यायोजन गरेर अरू मार्फत पनि काम गराउन सकिने भन्ने हामीले एउटा दफा फेला पारे हुनाले अहिले हाम्रो नेसनल आइडीको भण्डारमा जम्मा भएको बायोमेट्रिक तपाईहरूले अनलाइनमा भर्नुभएको निवेदनमा ल्याएर जोडेर छानबिन गरेर नामावली प्रकाशन गर्ने भन्ने हामीले निर्णय गरेका छौँ।
निर्वाचन सम्पन्न गर्ने यस्ता तयारी तीव्र बने पनि सुरक्षा चुनौती भने बढिरहेको देखिन्छ। जेनजी आन्दोलनको क्रममा जेलबाट भागेका 5000 कैदीहरू अहिले पनि सम्पर्क बाहिर छन्, जो सुरक्षा चुनौतीको रूपमा देखिन्छ। यस्तोमा सरकारले कैदीलाई खोज्न कार्यदल बनाएको दावी गरिरहेको छ।
उहाँहरूलाई हामीले पटक पटक सूचना निकालेर अनुरोध पनि गरेका थियौँ हतियारको सम्बन्धमा र फरार भएका कैदी बन्दी बालबन्दीहरू समेतको सम्बन्धमा। अहिले पनि 5013 जना चाहिँ आउन बाँकी छ। फरार कैदीहरू पक्राउ गर्नको लागि निजहरूको सूची सार्वजनिक गरिएको छ। त्यस्ता फरार कैदी।
सार्वजनिक निकायमा सेवा लिन आएमा सेवा प्रदान नगर्न सबै निकायहरूमा पत्राचार गरिएको छ। सबै जिल्ला प्रशासन कार्यालयहरूमा सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा कार्यदल गठन गरी खोज तलासको कार्यलाई तीव्रता दिएको छ।
सरकारले निर्वाचनको तयारीलाई जोड दिँदै गर्दा जेनजी आन्दोलनको स्टेक होल्डर दावी गर्ने केही समूह र व्यक्तिहरूले सरकारमाथि आक्रोश समेत पोखिरहेका छन्। अहिलेको सरकार निर्वाचनमा मात्रै केन्द्रित भएको भन्दै उनीहरूले विरोध जनाइरहेका छन्।
जेनजीको माग पुरा नभएसम्म यो चुनाव गर्न पाएन कसैले पनि होइन। तर मान्छेले भोगेको यो समस्या कतिजना भोटर आइडी त पछि पनि उहाँहरू लिनुहुन्छ होइन, कुनै चुनावमा जानु होला त्यतिखेर भोटर आइडी त लिनुहुन्छ। यो समस्याको समाधान मात्र गर्नको लागि हामीले एउटा आएको मात्रै हो होइन। त्यही भएर चाहिँ तपाईँको चाहिँ यो केही पनि होइन, यो अफवाह हो। सायद म धेरै नबोलेर पनि होला, अलिकति कामै गरेर देखाउँ भन्ने हिसाबले हामी कुदिरहेको थियौँ होइन।
यसरी निर्वाचन सम्पन्न गराउने अनेक चुनौतीको सामना गर्नुपर्ने अन्तरिम सरकारलाई बाध्यता छ, तर निर्वाचनको विकल्प भने देखिन्न। यस्तोमा दुई दल काङ्ग्रेसको संस्थापन पक्ष र नेकपा एमाले सिङ्गो रूपमा नै निर्वाचन गराउने भन्दा पनि अन्तरिम सरकारको बहिर्गमन चाहन्छन् भने अनेक आन्दोलनका तयारी चलिरहेका छन्। यस्ता विषयलाई सरकारले ध्यानमा राख्दै निर्वाचन गराउनुपर्ने बाध्यता भने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।